पानी पोखेछ फेरि यता। यो के चप्पलहरू सबै भिजाइदिन्छ यो। गाइजहरूको भिडियो खिच्नु बाहिर आएको यो गाइजहरूको। यो रे कि यो। नानी, तिमी त तर्स्यो होइन मैले उठाउँदा अघि? आँखा पोलिरहेछ, छिटो उठेर झन्। त पनि उसको ल्याइदिनुपर्छ, साबुको जुत्ता ल्याइदिनुपर्छ ठ्याक्कै। साबु भन्ने थाहा छ तिमीहरूलाई? इन्डियामा हुन्थ्यो कि चाचा चौधरीको comics. Bye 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 bye. गयो दुईजना। बिचरा सुकेछ यताको त। आया, के के हुँदैछ त? पानी हाल्नुपर्ने छ कि न? फोहोर फाल्नुलाई दिउँसो घरमा मान्छे हुन्छ। के बिजोग भएको हाम्रो। ढिँडो पकाएछु, अब ढिँडो हालिदिन्छु बुवालाई।
कम्तीलाई पो हेर्नु न यहाँ। सेन्डो छ यहाँ, टी-सर्ट।
ल है, म निकाल्दै गर्छु है। को चाबी मेरो? के अरे?
लास्ट स्याटरडे नुहाएको होइन?
ओहो, सोनी, बाई ल, म बाहिर गएर गर्दैन, बाई गरिदिन्छु।
अब म पनि काम गर्छु, लुगा हाल्छु।
यतातिर सफाइ गरे सोनीले। अचेल भ्लग बनाउनु चाहिँ अलिक सजिलो भएछ, सोनीले बनाइदिन्छ।
कति सर्दो रहेछ कि।
अनि मलाई अलिक फुर्सद भएको छ भिडियो बनाउनुबाट चाहिँ। कति राम्रो भएछ यो एउटा फुल चाहिँ यहाँ। पानी हालेर हो क्या हो? कस्तो राम्रो फुल। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ, मुनि यहाँ सफा गरिसकेँ, पोचा लगाइसकेँ, मजाले टिलिक्क टल्काइसकेँ। अनि के भन्नु, दिनुपर्ने थियो एकजनाको दिएर पठाएँ। अनि त्यसपछि नयाँ काम भर्खर यहाँ चाहिँ यो के, यो अर्जेन्ट काम एकजना दिदीले ल्याउनु भएको, नलिउँ भनेको अर्जेन्ट, अब नलिउँ भनेको आजलाई अर्को काम थियो। अनि फेरि यहीँ आइरहनुहुन्छ, त्यो भएर चाहिँ मलाई लिनुपर्ने नै भयो एउटा ब्लाउज र यो साडी फल्सहरू। धन्न हाम्रोमा मैले पहिल्यै भित्रीहरू सबै पुरा लिइराखेको हुन्छु नि, प्रायः जस्तो चाहिँ बाहिर किन्नु जानु पर्दैन है। मैले बारम्बार भनिरहन्छु है, धागो यो चिजहरूको लागि चाहिँ अब हेर्नु न, अप्सनको लागि त पहिला मैले अरू अरू झिकेको थियो, अनि पछि लाग्यो यस्तो हेरेको त यही ठिक्क मिल्दो रहेछ क्या यहाँ। अनि यो छ, बाहिर जानु पऱ्यो भने त टेन्सन हुन्छ नि त। अनि यो छ, यो म फटाफट काट्छु अब। अहिले हाम्रो कति बजिसक्यो, 11 बज्नु लागिसक्यो। छिटो छिटो काटेर म यो बनाइहाल्छु। त्यस
साथीहरू, म चाहिँ माथि नानीको स्कुलमा जाँदैछु। सरलाई फोन हानेको, भर्खरै 5 मिनटमा आउनु भन्नुभयो, अनि त्यही भएर म जाँदैछु। कति बिजी छ, म जाँदैछु। म चाहिँ स्कुल जाँदैछु, फेरि छिट्टो छिट्टो फर्केर आएर नानी पनि आउँछ खाना खान, अनि त्यसपछि फेरि कपडाहरू पनि धुनु छ, त्यसपछि फेरि खाना लिएर जानु छ। म हतार हतार गइरहेको छु। सरले पनि भर्खरै आउनु भन्नुभयो, त्यही भएर जाँदैछु माथि स्कुलमा। साथीहरू, मलाई त छिटो आऊ भनेको थियो, म त हिँड्नै सकेन। यहाँ माथि उकालोमा छु। यहाँ अब पुग्न लाग्छु। कस्तो राम्रो छ यहाँ त। यो स्कुल धेरै हाइटमा छ क्या, हिँड्नै सक्दैन। त गर्मी भयो हिँड्दा हिँड्दा। अब पुग्न लाग्छ। साथीहरू, मेरो काम चाहिँ भयो, यो मैले लिएर आएँ।
अब म फर्किँदैछु, घर जाँदैछु। फेरि नानी खाना खान आउँछ, ढिलो हुन्छ के, त्यही हतार छ सरलाई पनि छिटो गरिदिनु भनेर। अनि बल्ल फर्किँदै हो, घर जाँदैछु म चाहिँ। राम्रो बनाएछ यतातिर यस्तो। हाइट यो। साथीहरू, मैले चाहिँ कपडा धोयो, अब चाहिँ म सुकाउनु जान्छु। यता आमाको लसुन फुल। अब म चाहिँ यहाँ कपडा सुकाउनु पर्यो। कस्तो राम्रो भएछ यो फुलहरू त, राम्रो फुल, यो लसुनहरू। अनि यो चाहिँ अस्ट्रेलियाबाट लिएर आएको फुल, कस्तो राम्रो फुलेर बस्छ यो त, राम्रो छ। यता पनि यो धनियाँ कति राम्रो रहेछ धनियाँ। यता यो लसुन, यो लसुनहरूमा पानी हाल्नुपर्ने, पुरो सुकेछ। ड्रममा पानी पनि छैन। यस्तो यो कस्तो राम्रो हो, यो कस्तो फुल होला यो, कति राम्रो रहेछ। यो साग छ यहाँ हाम्रो, यता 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 पनि छ हाम्रो कौसीबारी राम्रो। अब चाहिँ म लुगा सुकाउँछु है, अनि त्यसपछि बाबालाई रोटी बनाएर लैजानु छ, फेरि ढिलो हुन्छ। साथीहरू, मैले लुगा सुकाइसकेँ, लुगा सुकाउने काम भयो। अब चाहिँ म भित्र गएर बाबुलाई बुवालाई खाना लगिदिनु पर्यो, चियाहरू पकाउनु पर्छ। फुल, यो फुल चाहिँ उता हाम्रो घरबाट लिएर आएको यो फुल, यो त सुकेछ। अनि यो राम्रो रहेछ यो यिनीहरू, यो फुलहरू पानी हाल्ने बेला भइसक्यो फुलहरूमा, यस्तै भएछ। अब चाहिँ म बुवालाई खाना लिएर जान्छु। अब कति 12 बजेर आयो होला। साथीहरू, म बाबाको लागि रोटी, सुक्खा रोटी अनि यहाँ चिया पाक्दैछ लानलाई। यो किचन देखेर चाहिँ के अरे यस्तो फोहोर भनेर नभन्नुहोस्, किनभने यो चाहिँ अहिले काम लगभग सिधै होइन, यो पकाएर लास्टमा चाहिँ यो सबै सफा गर्ने हो, चम्किन्छ अहिले पछि किचन। के अरे जो जसले साथीहरूले फर्स्ट टाइम हेर्नुहुन्छ नि, उहाँहरूले चाहिँ कस्तो फोहोर होला ग्यासहरू पनि नभनिदिनु होला है, किनभने यो अहिले पकाउँदैछ, पकाएपछि चाहिँ हामी सफा गर्छौँ के। यता यो बाबालाई हो, बाबालाई उता यो रोटी लैजाने आज, अनि यो चिया उता लानलाई। अनि अहिले पछि यो सबै सफा गर्नुपर्छ। यता मैले कपडाहरू धोएर भए सबै भए, अब चिया रेडी, अनि यो रेडी बनाएपछि अनि त्यसपछि लिएर जाने हो। यो सुक्खा रोटी, यो सुक्खा रोटीमा चाहिँ बाहिरबाट घिउ के अरे लाएर लैजाने हो कि बुवालाई। बुवालाई चाहिँ फेरि घिउ चाहिँ बेसी मनपर्छ, त्यही भएर सब्जीमा पनि घिउ अनि त्यसपछि यो रोटीमा पनि घिउ हालिदिनुपर्छ कि। ल साथीहरू, अब चाहिँ म खाजा लिएर निस्क्यो, यो मेरो झोला। अब चाहिँ म जान लागेको हो। आज अलिक ढिलो भयो, ढिलो भनेर ठिकै छ। अब स्कुल जान पर्यो, त्यही भएर हो। साथीहरू, म आइपुगेँ, म आइपुगेँ। अब यता कागती चाहिएको थियो, कागती नै रहेछ के।
म आएँ यता। दाइ। हजुर। ओहो, थुप्रै भ्याइछ त है। ए, हाम्रो त यति रेडी भइसकेछ। म कहिले कहिले आउँदाखेरि म चाहिँ यो वाला रुममा सुत्छु साथीहरू, जेसुकै होस् म यो वाला रुम राम्रो छ। अनि यत्रो वाल लगाइसकेछ। नानु, हेलो हेलो गर ल छिटो, मिठी दिन्छु नि। यता हेर न, यता हेर न, उइ।
ऊ माथि पो, माथि।
यता हेर, यता हेलो भन छिटो। अनि बिस्कुट दिन्छु नि म फेरि। रिसाको हो, रिसाको हो। अनि यो साइडको, यो यता, यो किचन अनि यो ढोका यता।
यसरी पानी यसो गर्नु हुँदैन।
यहाँभित्र। यो एउटा रुम, त्यसपछि यो चाहिँ किचन, यो किचन हो, यो चाहिँ यो किचन, यो एउटा रुम, त्यसपछि यो यता भित्र, त्यसपछि यो अर्को रुम, त्यसपछि यहाँ, त्यसपछि अर्को रुम, यो चाहिँ टोयलेट रेस्ट रुम, त्यसपछि यहाँ अर्को रुम। म त आयो भने यो वाला रुममा सुत्नु पर्यो दाइ, यो वाला रुममा है, हावा आउँछ। अब म चाहिँ घर जान लागेको, यति रेडी भइसक्यो यस्तो। यता यति रेडी भयो। यो टोयलेटको झ्याल। यहाँबाट बाटो सर्टकट गल्ली। साथीहरू, म चाहिँ अघि जस्तो 10-15 मिनट भएर घर आइपुगेँ। अनि मलाई बेसी पनि भोक लागेको थियो। अनि मैले के अरे यो रोटी बनायो, रोटी अनि यो बिहानको चटनी थियो, अनि यो दाल पनि थियो बिहानको। अनि त्यसपछि यो मैले अन्डा बनाएँ एउटा। अनि यहाँ छ मेरो एनर्जी ड्रिङ्क चिया। अब चिया खान्छु, त्यसपछि यो खाजा खान्छु, रोटी खान्छु, अनि त्यसपछि काम स्टार्ट गर्छु। अघि धोएको लुगाहरू पनि यहाँ टिपेर लिएर आएँ, यो पटाउनु छ। अनि बाबु पनि आफ्नो होमवर्क गर्दैछ। भोलि स्याटरडे हो, त्यही पनि उसले आफ्नो होमवर्क चाहिँ भ्याउँछ। अनि यसको यो के के हो, यो त एक झोला मात्रै हो साथीहरू। यसको यो गाडीहरू त कति छ कति छ यसको गाडी खेल्ने कुरा है बाबु। यता हेर्नुहोस् त, आज होमवर्क भ्याउने है, अनि भोलि पढ्ने है। ल यता हेर्नु, के भन्नु छ? प्रोजेक्ट वर्क बनाउनु लगाएको हो? के को हो नि?
नेपाली।
हो, ल ल ल भ्याउ है। यसको यो गाडीहरू त्यो सानो बहिनी थियो नि बाबु, त्यो बहिनीलाई दिने हो भोलि लगेर।
केटा मान्छे हो।
केटी मान्छेले नि खेल्छ नि त गाडी, के भएर। ल ल होमवर्क गर है।
अब म चाहिँ यो खान्छु, खाजा खान्छु, अनि त्यसपछि खानाहरू पकाउनु छ, कपडा पटाउनु छ।
मेरो यो ब्लाउज रेडी भयो। यसको चाहिँ यो चाहिँ यस्तो के कति साह्रो हुने कि सियो उ गर्नुलाई, यो फल्स गर्नुलाई यहाँ मिसिनले गर्नु नभएर हातले गरेको कुरा। फेरि आज मैले नङ धेरै काट्दैछु कि यहाँ मासुसम्मै काटेछु, पोलिरहेछ नङ पनि के हो यस्तो। अनि यहाँ मैले बनाइसक्यो, यसको खिप सिप सबै बनाइसक्यो। अब फोन गरेर बोलाउनु पर्ला लिनुलाई। अनि यहाँ छ यस्तो छ, यसको मैले यसरी गरेको छु, यो चाहिँ यसरी छ, यसरी। अब रेडी भइसक्यो यो। मैले फोन गरेर पनि बोलाइसकेँ उहाँलाई। अब चाहिँ यो दिइसकेपछि चाहिँ निस्किन्छु। आज अलिक छिटो निस्किनु पर्ला। कविताले फोन गरेर बोलाइसकेछ, उता रासनहरू सकिसक्यो, तेलहरू दालहरू के केहरू, अनि उता गएर सामान लिएर आउँ भनेर भाटभटेनी जान लागेको। अनि त्यो भएर म चाहिँ अब यो आइहाल्नु भएपछि चाहिँ म निस्किहाल्छु कि साथीहरू। अब चाहिँ घर गएर भेट्छु। भर्खर रासन भरेर आएको साथीहरू, भर्खर उतैबाट सिधा पसलबाट यहाँ आएँ छिटो छिटो।
ब्रसहरू खोइ, अर्को ब्रस खोइ, अर्को
अनि कविता पनि आइपुग्यो, अनि लिएर आएको यो ल्यायो। अनि कप केक खोइ देखा त, यो चिनी हामीले 3-4 फेर भएको थियो, हामीले चिनी ल्याएको थिएन।
भर्खर गरेको नानी।
अहिले त अब काममा चिया लानु परिरहेछ नि त, त्यो भएर हामीले चिनी ल्यायो 3 किलो, तेलहरू ल्यायो।
नानी यतापट्टिको लाग्दैन र, ऊ त्यो भित्र पनि त रहेछ।
अझै ब्रस त्यो
ए अझ यहाँ पनि छ नि।
कतिलो हो
यो मैले पसलमा कहिलेकाहीँ अति भोक लाग्छ के, नोसँग खाने
अझै ब्रस थियो नि
त्यो भोक लागेको बेलामा नखानु है दियो र दुध चाहिँ यस्तो हुन्छ, घाँटी पोलिन्छ।
दुध त मैले एक कप त लान्छ नि, म एक प्याकेट चाहिँ पसल लाने भनेर राखेको।
बाउ, यो ब्रस थियो,
तिमीले हो फाटेको अहिले।
त्यो फाल्दैन
अनि यो ल्याएको मेरो लागि सकिएको थियो कि यो सुगर फ्री।
त्यो पुरानो भइहाल्छ। नयाँ ब्रस यो त्यो राम्रो छैन कि नराम्रो
यो पालि हामीले यो पनि लिएर आयो कि सोप र मिश्री पनि, साबुन ओखती ल्यायौँ, त्यो अरू तेलहरू ल्याएको, चाउचाउको यो ल्यायो, ऊ त्यो फेस वासहरू ल्यायो।
दाँत बिग्रिन्छ। हेर्नु त कस्तो नानी कुन कलर, नानी कुन कलर चाहिँ
ब्रस फेर्ने बेला भएको थियो हाम्रो। अनि यो फेस वास चाहिँ पतञ्जलीको लिएर आएँ योपालि चाहिँ मैले।
छाना एउटा
पतञ्जलीको कस्तो हुन्छ ट्राई गर्छु योपालि।
छ नि
अनि तेरो के ऊ तेरो क्रिम देखा न, त्यो वाला सनस्क्रिन देखा न तेरो।
तिमीले ब्रस
सुधार बिहा त गर्नु पऱ्यो नि।
कविताले चाहिँ यो दुइटा लिएर आएछ त्यहीँबाट। यो
कान्छाको तँ पनि यस्तै वाला सनस्क्रिन लगाए,
सनस्क्रिन चाहिँ यसले चाहिँ यो आफ्नो लागि यो वाला ल्याएछ। अनि मेरो त म त त्यही वाला लगाउने, मेरैवाला।
दिदी पनि पछि यही वाला लगाउनु।
यो फेस वास यो तँलाई त यही लगाऊ भनेको भएर पो त नि। ऊ पाउ ल्याएको छ। ए के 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 सामान। ए मलाई स्कुटीमा खुट्टा टेक्नै अप्ठ्यारो भएर त्यहाँ कार्टुन के चेप्टो परेर राखेको। त चाहिँ लुगा पट्टाउनु लागेको कि के गर्नु लाग्यो हो?
लुगा पटाउनु थिएँ।
लुगा तात्तिन्छ नि नानी, हेर ल। अब यो सबै प्याक गर है एकचोटि।
यो चाहिँ के हो र?
कुन हो?
चियापत्ती
चियापत्ती। यो चियापत्ती हामीले बाहिर थाल भएको खोजेको थियो, यसकै भित्र छ है भयो थाल छ।
कता?
यो काटेर साई कृपा मिठो हुन्छ कि चियापत्ती। थाल हाम्रो पहिलाको दुईवटा छ, यो समेत तिनवटा हुन्छ। अब काट्नुपर्छ होला, त्यो भित्र प्याकेट छैन होला, चियापत्ती नै होला है, पुरा त्यो प्याकेट बनेको छैन होला।
हुन्छ यो त
कुन कुन कसले ब्रस राख्ने हो?
नानी कान्छी तँलाई कलर चाहिँ नयाँ हो
मेरो पास त छ, छ।
नयाँ हो तेरो? मेरो त 2 महिना 3 महिना भइसक्यो होला त्यो ब्रस त।
दिदी, कुन चाहिँ
मेरो त खोलेर त खोलिसक्यो।
कुन कलर चाहिँ दिदी?
मेरो त पर्पलवाला।
पर्पल
आफ्नो चिन्नु है, पहिलाको त मेरो पिङ्कवाला हो नि, होइन रेडवाला हो, मेरो रेड हो।
आफ्नो आफ्नो दिले हो, आफ्नो आफ्नो चिन्नु।
कति राम्रो छ मेरो ब्रस, त्यो एउटा त पहिल्यै निस्केछ त यहाँ।
दिएको त यस्तो हुन्छ, ब्रस पनि दाँत आउँदैन थर्र।
मलाई राम्रो मात्छ नि त। हजुर चम्मच बल
मेरो दाँत हेर्नु यहाँ कति सेतो छ, मेरो दाँत हेर्नु।
काटौँ यो?
हो है छ सेतो, मेरो पनि छ नि सेतो दाँत त।
काट्दिउँ? काट्दिउँ?
दाँत त हजुर काटिदिनुहोस्, ठुलो बट्टामा खनाएर राख्नु पर्ला है।
राम्रो छ नि, कति राम्रो यहाँ पनि
ले बट्टा ले।
हाम्रो बाउ त घाममा डढेर होला कालै हुनुभएछ है।
यो आमालाई पनि
पछि फर्किँदा उता फर्किँदा त कौन आया भाइ, लम्बु ठेकदार तो क्या हो गया, काला काला।
कालो ठेकदार,
यो चाहिँ राखिराख्नु।
लम्बु ठेकदार है कि काला ठेकदार है?
लम्बु ठेकदार जस्तो छ।
हजुर साँच्चै कालो हुनुभयो क्या हाम्रो बाउ।
फर्स्टमा जाँदा त अरे लम्बु ठेकदार जस्तो छ भन्ने होला पछि त।
अरे लम्बु ठेकदार नेपाल से कब आया, पर ये तो काला काला आया।
ले त पढाउन।
ए ऊ थाल त त्यसरी छुट्टै रहेछ नि त। ल्याऊ बाबु एउटा के ल्याऊ त, एउटा यस्तो भाँडा जस्तो ल्याउ न, अनि थाल चाहिँ राख्ने, तिनवटा भयो नि त थाल। ल अब बाबु नानीले त्यो तताउँदैछ, त्यो खाइन्छ। खाजा खाएको हुँदैन, भोक लाग्छ। मेरो पसलमा एक प्याकेट बिस्कुट पनि लगेर राखेको छुइनँ मैले।
अहिले पानी तात्तियो
त्यही त यो लैजान्छु। अनि त्यो छ नि हाम्रो सत्तु, सत्तु पनि लानु पर्ला। अनि दुईवटा जस्तो चाउचाउ लानु पर्यो। म चाउचाउ लगेर कहिले काहीँ लान्छु, अस्ति नै लगेको थियो, त्यो खाइसक्यो।
एउटा मात्रै खुन्ने हो।
ऊ त गेस गइसक्यो।
ए भन्नु खानु दिनु पऱ्यो।
सानो नानीलाई
एउटा एउटा पुग्छ?
राम्रो
पुग्छ?
त्यो नानीलाई पनि कति खेल, त्यो नानीले बडा सन्तोको नानी हो यार।
एउटा लगिदिनु न बच्चाहरूलाई त्यो।
त्यत्रो
मैले त्यो आज जिस्काएको थिएँ, सिलाउँदै थियो।
बो खानुहुन्न, खानु न।
खान्न के म खान्न।
अलिकति खाउ न, अलिकति खाउ, अलिकति खाउ, जिउको पनि।